प्रथम तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद गर्दछु। पोखरामा हुनुहुने sir ma'am, Sushila ma'am, Prakash सरको होल फ्यामिलीलाई पनि मेरो हृदयदेखि नै नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र पोखराबाट कपन हाइटमा ल्याउनुहुने सच्चाइको बिरुवा रोप्नुहुने सन्तोषी म्याम र रविन्द्र सरको होल फ्यामिलीमा पनि मेरो नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र कपन हाइटदेखि दुःख गरेर एकदमै आफूलाई उद्धार भएर अरूलाई पनि उद्धार गर्नुपर्छ, सुसमाचार सुनाएर हरेकको उद्धार गर्नुपर्छ, म मार्फत उद्धार गरेर हरेकलाई सुख शान्तिमा राख्नुपर्छ भनेर त्यो सोच गराएर कपन हाइटदेखि एकदम यहाँसम्म मैपी स्थानमा परमेश्वर पिताको सच्चाइको बिरुवा लिएर आएर रोप्नुहुने चारैजना अगुवा sir Raju Shrestha sir, Hema Lama ma'am, Raju Adhikari sir र कल्पना म्यामलाई पनि मेरो हृदयदेखि नमन र भरिपूर्ण आशिष हजुरको परिवारमा सदा सर्वदा छाइराखोस् भन्न चाहन्छु। र यहाँ आउने वाद्यवादनमा हुनुहुने सरहरूलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु र लिडर सर म्यामहरूलाई पनि मेरो हृदयदेखि नमन र भरिपूर्ण आशिष र परमेश्वर पिताको सन्तानहरूलाई पनि मेरो मसिन्ता श्रेष्ठको तर्फबाट नमन भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले र ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो। म पहिला कानै छोप्ने रोग थियो, मलाई एकदम रिस उठ्ने, एकदमै रिस उठ्ने, केही गर्नै मन नलाग्ने, अल्छी लाग्ने, खालि निन्द्रा मात्रै लाग्ने, खालि गाह्रो हुने, काम जे गरे पनि सफल नहुने हुन्थ्यो मलाई। अनि जब म एकदम त्यस्तो तडपाइमा एकदमै भित्री, मलाई बाहिर हेर्दा त म एकदमै भलो चङ्गा थिएँ, एकदम केही नभएको जस्तो थिएँ, तर म पछि भित्री मेरो आत्मा चाहिँ एकदम मरेर गएको थियो कि। त्यस्तो हुँदा हुँदा एकदम मम्मीहरूले पनि मलाई एकदमै धामी झाँक्रीमा लाने, यसलाई के भएको होला, किन यसरी हिँडेको होला, एकदम यो यसरी हिँड्ने मान्छे होइन, किन यसरी हिँडेको होला, किन यसरी निराश भएको होला भनेर एकदमै धामी झाँक्रीकोमा लानुहुन्थ्यो। म डक्टरकोमा त कहिल्यै गइनँ, किनभने मलाई केही भएकै थिएन। एउटा कम्मर दुख्ने, ग्यास्ट्रिक, त्यसको लागि नि के हस्पिटल जानु भन्ने हुन्थ्यो क्या। अब भित्री मनमा कस्तो पिर मात्रै लाग्ने, खालि के गर्ने कसो गर्ने मात्रै दिमागमा आइराख्ने, एकदमै मनमा पीडा मात्रै हुने क्या। आफूले अनेक थरी सानो चिजमा पनि एकदम चित्त दुख्ने, रुनु मन लाग्ने हुन्थ्यो। त्यस्तो हुँदा हुँदै मलाई एकदमै त्यस्तो हुँदा हुँदै एउटा माताकोमा जाँदाखेरि त तपाईँलाई त देवी आउनु लागेको छ, तपाईँलाई त्यो गऱ्यो भने, त्यो उठायो भने, त्यो स्थान लिएर बस्यो भने मात्रै राम्रो हुन्छ, हरेक कामहरू सफल हुन्छ भन्नुभयो। तर त्यो मैले गर्न खोजेँ, तर मलाई मन परेको थिएन क्या, मलाई एकदम मनै पर्दैन। धामी झाँक्री माताहरू भनेको मलाई थोप्पै मनै नपर्ने पहिल्यैदेखि नै। मम्मीहरू किन जानुभयो होला, किन यस्तो जब पैसा खान मात्रै लिएको हो जस्तो लाग्थ्यो क्या, भित्री मनमा त्यस्तो हुन्थ्यो। तर यसो सुन्दाखेरि हो कि जस्तो पनि लाग्थ्यो, तर मलाई कहिले पनि ठिक भएन, आत्मशान्ति चाहिँ कहिले पनि भएन। तर मैले त्यस्तो गर्दा गर्दा एकदम त्यसरी माता बन्नुपर्छ भने माता बन्नै खोजेको थिएँ, होइन यसो हुँदैन भनेर मैले मनमा पनि भइरहेको थियो। मैले करले मात्रै गर्थेँ, करले मात्रै एकदम पूजापाठहरू गर्थेँ। मलाई भित्री मनदेखि कहिले पूजा गर्नै मन लाग्दैन थियो क्या पहिल्यैदेखि। अनि त्यस्तो हुँदा हुँदै अनि मम्मी त परमेश्वर पिताको सन्तान हुनु भइसकेको रहेछ, मलाई थाहा थिएन। जब म माइती गएको थिएँ अनि मम्मीले सुसमाचार सुनाउनु भयो, दिदीले पनि भन्नुभयो दिदीको मोबाइल हराएको पनि परमेश्वर पितालाई माग्दाखेरि भेटाएँ भनेर एकदम त्यो पनि गवाई दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र त्यसरी चिने, सुसमाचार त सुने, तर म कहाँ गएर परमेश्वर पिताको महिमा गरौँ, कहाँ गएर म एकदम परमेश्वर पिताको महिमा गरेर मेरो मनलाई कसरी शान्ति गरौँ भन्ने मलाई मनमा भइरहेको थियो। तर त्यस्तो हुँदा हुँदा मैले फेरि यता मेरो माइली देउरानीको दिदी हुनुहुन्थ्यो कमला श्रेष्ठ दिदी, उहाँ जानुहुँदो रहेछ, उहाँलाई पनि एकदमै टन्सिल भएर एकदम उहाँको पनि उद्धार भइसकेको रहेछ भनेर यो गवाई सुने मैले। फेरि मलाई झन् विश्वास लाग्यो, म कहाँ जाउँ, हे परमेश्वर पिता म त हजुरको महिमामा जान पाएन हुन्थ्यो भनेर मनमा एकदमै मैले मनदेखि नै मागेको थिएँ र मैले जुट्न पाएँ। र म जुन दिनदेखि यो परमेश्वर पिताको भवनमा पाइला टेकेँ त्यो दिनदेखि त मलाई त त्यो काम्ने छोप्ने रोग, त्यो मनको अशान्तिहरू जति पनि थियो यसो म हट गराइदिनु भयो परमेश्वर पिताले। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र हरेक एकदमै घर परिवारमा पनि एकदमै अशान्ति थियो, हरेक दुःख कष्ट थियो, एकदम व्यापार बिजनेसमा पनि एकदमै यो सन्तान परमेश्वर पिताको सन्तान भइसकेपछि हरेक व्यापार बिजनेसमा घाटा नोक्सान हुने, हरेक गाडीहरूमा पनि एक्सिडेन्ट गराउने, त्यो दुष्टले त्यस्तो गराएको थियो, त्यो पनि मैले माग्दै गएँ। त्यो पनि एकदमै परमेश्वर पिताले उच्च स्थानमा राखेर भला चङ्गा एकदमै व्यापार बिजनेसमा पनि उन्नति प्रगति गराउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। यो त मेरो पुरानो गवाई हो। हरेक अब श्रीमानसँग नि मैले त्यो गवाई भनाइसकेको थिएन। म मेरो
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
श्रीमानसँग पनि मैले डिभोर्स लिने एउटा त्यो मेरो विचार भइसकेको थियो, तर त्यो पनि परमेश्वर पिता त्यो दुष्टको खेल रहेछ। तर त्यो पनि म हटाएर मैले मिलेर बस्न सक्ने, श्रीमानसँग मिलेर बस्न सक्ने योग्यको परमेश्वर पिताले गराउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र अस्तिको यो लकडाउन यो माघ महिनामा एकदमै सङ्क्रान्तिको अघिल्लो दिन मलाई एकदम ज्वरोले काम छुटायो, एकदमै कामेर एकदमै गाह्रो भयो। तर पनि म आत्तिनँ, डराइनँ, किनभने मेरो साथमा त परमेश्वर पिता हुनुहुन्छ भनेर म एकदम अन्य भाषा गरेँ, प्रार्थना गरेँ, परमेश्वर पिता हजुर हुनुहुन्छ है, मेरो त यो शरीर होइन, मैले मेरो यो शरीरमा ज्वरो आएको पनि छैन, के भएको छैन, भोलि बिहान उठ्दा त मलाई भला चङ्गा हुनुपर्छ भनेर मैले भनेको थिएँ। त भोलि बिहान सङ्क्रान्तिको दिनमा त एकदम मलाई चङ्गा भयो, एकदम आनन्द भयो। अलिअलि जिउ त गलेको थियो, तर पनि मलाई काम गर्न सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। यसमा पनि करोड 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 धन्यवाद गर्छु परमेश्वर पितालाई। र मैले अस्ति सपनामा देखेको थिएँ, म त कहाँ गाउँमा गएको थिएँ अरे, म परालहरू एकदमै त्यो फोहोरहरू भएको भनेर मैले टिप्नु खोजेको थिएँ अरे। टिप्नु गर्दा गर्दा एउटा कहाँ दुलोबाट सर्प आएर मेरो हातमा एकदमै टोकेछ क्या। यसलाई त यसले मलाई कहाँ टोक्नु सक्छ र, यसलाई त म अब यसलाई निमट नमट पारेर म त फालिदिन्छु भनेर सत्र एकदमै अन्य भाषा बोलेर मैले त त्यसलाई त काचा कुचो गरेर त्यसलाई त पिलेती पिलेती एकदमै त्यो गलेर गयो। त्यसलाई त एकैछिनमा मैले त एकदमै सपनामा पनि त्यति शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र बच्चाहरूलाई कति ज्वरो आउने, कति झाडा बान्ता हुने जति हुन्छ त्यो पनि एकदम परमेश्वरलाई छोडिदिन्छु म एकदमै आनन्दसँग। एकदम परमेश्वर पिता हजुरको सन्तान हो, हजुरले नै कार्य गर्नुहुन्छ, हजुरले नै मन गर्नुहुन्छ है। मेरो त मेरो सन्तान होइन, मेरो त मैले त पाउने एउटा मलाई एउटा माध्यम मात्रै बनाउनु भयो हजुरले, तर सन्तान त हजुरको रचना त हजुरले गर्नुभयो, हजुरको सन्तान हो, हजुरले कहिले ठिक गर्नुहुन्छ गर्नुहोस् भनेर म एकदम ढुक्क साथमा एक थोपा औषधि पनि मैले खाँदिनँ।
हजुरको समय सकिसकेको छ, ईश्वरलाई धन्यवाद।
एकदमै त्यो पनि एकदम परमेश्वर पिताले उठाएर एकदम तयार 2-3 दिनमा उठाएर तयार पार्नुहुन्छ आफ्नो सन्तानलाई। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। एक दिन अब माफी माग्न चाहन्छु, एउटा गवाई छ। अस्तिको दिन, अस्तिको हप्ता हामीलाई एकदमै श्रीमानले भन्नुभएको थियो 12 लाख जम्मा गर्नुपर्ने, कहाँबाट जुटाउने होला, अहिले कहीँ पनि मिलेको छैन, के गर्ने होला भनेर भन्नुभएको थियो। एकदम पैसा कहाँबाट जुटाउने होला भन्नुभयो। र के धर्ना नमान्नु, एकदम परमेश्वर पिता हुनुहुन्छ नि, हाम्रो साथमा त परमेश्वर पिता हुनुहुन्छ भनेर, तर उहाँ विश्वास गर्नुहुन्न, त्यो तिम्रो आफूकै छ, परमेश्वर पिता गर्छ, आफ्नो परमेश्वर पिताले भन्नुहुन्छ क्या। खालि अब किन मेरो घटी कमजोरले होला उहाँले विश्वास नगर्नु भयो, अझ पनि मेरो केही घटी कमजोरले गर्दाखेरि उहाँले विश्वास नगर्नु भयो होला, तर परमेश्वर पिताले एकदमै चुनिराख्नुपर्छ, बिस्तारै बिस्तारै कार्य गर्दै हुनुहुन्छ। र त्यो 12 लाख जम्मा नभए पनि 9 लाख त्यो दिन सोमबार दिनु पनि दिनमै 9 लाख जम्मा गर्न सक्ने योग्यको परमेश्वर पिताले दिनुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र मेरो श्रीमानले विश्वास त गर्नुहुन्न, तर अस्तिको दिन परमेश्वर पिताको जय जय होस् भनेर त्यो मुखमा आयो, त्यो पनि परमेश्वर पिताले बोल्नुभएको। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र मेरो गवाई त पाइला पछि परमेश्वर पिताले दिनुभएको छ। हरेक वचन वचन खेलाउनु पर्ने रहेछ, हरेक अन्य भाषा प्रार्थना दिन रात गर्नुपर्ने रहेछ। अझ पनि त्यो मलाई अलिकति घटी कमजोरी छ, त्यो पनि परमेश्वर पिताले त्यो घटी कमजोरीबाट निकालेर एकदमै दाहिने बालीमा ल्याएर उच्च स्थानमा राखिसक्नु भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र परमेश्वर पिताले दिनुभएका यति ठुलो गवाई हजुरहरू सबैलाई दबाई भइसक्यो र यो हजुरको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै मेरो यो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस् त धन्यवाद। म येशू।